हेलो साथीहरू नमस्ते, म सोनु कुमार गुप्ता, तपाईँ हेर्दै हुनुहुन्छ dragon fruit farm Pokhara YouTube channel. फेरि अब जाडो महिना सुरु भइसकेको छ र ड्रागन फ्रुटको सिजन लौ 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 सिद्धिसकेको छ र फेरि स्पेसल भिडियो लिएर आइसकेको छु म। स्पेसल आज भिडियो के रहेको छ भने तपाईँको चाहिँ ड्रागन फ्रुटलाई तपाईँले गर्मीमा त हेरचाह गर्ने मैले धेरै भिडियो बनाएँ, तर जाडोमा पनि यसलाई हेरचाह गर्नुपर्छ र तपाईँले जति यसलाई हेरचाह गर्नुहुन्छ, जति यसलाई वास्ता गर्नुहुन्छ त्यति चाहिँ राम्रो हुँदै जान्छ र फ्रुटिङ राम्रो आउँछ र फ्लावरिङ राम्रो आउँछ। अब जाडो सुरु भइसकेर जाडोमा के हुन्छ भने यसलाई शीतले गर्दा, ओस र शीतले गर्दा तपाईँको चाहिँ फङ्गिसाइड आउँछ। यसलाई फङ्गिसाइड आउँछ, म देखाइदिन्छु, आउनुहोस् यता। फङ्गिसाइड आउँछ। फङ्गिसाइड आइसकेपछि तपाईँले चाहिँ यसलाई केयर गर्नु भएन भने, जाडोमा केयर गर्नु भएन भने फङ्गिसाइड सुस्तरी सुस्तरी त्यो सानो सानो डट आउँछ। डट आइसकेपछि त्यो बढ्दै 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 गएर तपाईँको बोटलाई सुस्तरी सुस्तरी गलाउन थाल्छ। गलाउन थालिसकेपछि तपाईँले चाहिँ टाइममा त्यसलाई स्प्रे गर्नु भएन, टाइममा चाहिँ औषधि गर्नु भएन भने त्यो बोट नै नष्ट भएर जान्छ। ल हेर्नुहोस् यहाँ यस्तो यस्तो तपाईँको यो जाडोमा यस्तो यस्तो तरिकाले डट आउन थाल्छ र यो तपाईँले राम्ररी स्प्रे गर्नु भएन, हेरचाह यसलाई गर्नु भएन भने यो कुहिँदै जान्छ र ठुलो हुँदै जान्छ। त्यही भएर हामीले जाडो महिनाको सुरुवातमै साफ भन्ने फङ्गिसाइड आउँछ। अहिले चाहिँ मैले साफले चाहिँ त्यति राम्ररी काम नगरेर तपाईँको ग्रिन भन्ने चाहिँ फङ्गिसाइड लिएर आएको छु र त्यसमा चाहिँ स्पेसल चुना हाल्ने छु। चुनाले के हुन्छ भने क्याल्सियम पनि पाइन्छ र चुना तपाईँको सितिमिति शीतले धोइँदैन। फङ्गिसाइड मात्र हाल्यो भने शीत आउँछ, शीतले सुस्तरी सुस्तरी धुँदै जान्छ र फेरि तल यो छालामा चाहिँ शीत पर्ने बित्तिकै यसमा फङ्गिसाइड आउन थाल्छ र फेरि तपाईँको फङ्गस लाग्न थाल्छ। त्यही भएर आज कसरी स्प्रे गर्ने र कसरी यसलाई केयर गर्ने त्यो तपाईँलाई म बताउन गइरहेको छु। ल हेर्नुहोस्, यो मेरो स्प्रे बोतल रहेको छ 16 लिटरको। यो 16 लिटरको स्प्रे बोतल रहेको छ मेरो। अब यसमा तपाईँलाई मैले स्प्रे गरेर बताउनेछु है। ल हेर्नुहोस्, यो 16 लिटरको बोतल स्प्रे बोतल रहेको छ मेरो। तपाईँले मेरो चाहिँ कौसी ठुलो छ र मेरो प्लान्ट एकदम धेरै छ, त्यही भएर मैले यति ठुलो भाँडा लिएको छु। तपाईँले चाहिँ यस्तो 2 लिटरको 4-5वटा बोट छ भने यस्तो 2 लिटरको बोतल लिएर धरी तपाईँले स्प्रे गर्न मिल्छ है। ल हेर्नुहोस्, यो चाहिँ चुना रहेको छ। यो चाहिँ 1 केजी 16 लिटरमा तपाईँले आधी केजी मिसाए नि हुन्छ, तर चाहिँ मैले चाहिँ अझै गाढा बनाऊँ र लङ लास्टिङ होस् भनेर मैले 1 किलो मिसाएर गइरहेको छु। यो चाहिँ फुल्ली तपाईँको अर्ग्यानिक कृषि चुना हो। ल हेर्नुहोस्, मजाले यसमा राखिसकेपछि एकदम मजाले घोल्नु होला यसलाई। एकदम घोलिसकेपछि राम्रो हुन्छ, नत्र चाहिँ यसमा स्प्रे चाहिँ सानो हुन्छ, यसको नोजल सानो हुन्छ, तपाईँले जाम हुनसक्छ। त्यही भएर मजाले घोल्नु होला। मैले यस्तो लौरो लिएको छु घोल्नको लागि। मजाले घोलिसकेको छ। अब चाहिँ ल हेर्नुहोस्, ग्रिन कपर भन्ने फङ्गिसाइड, यो तपाईँको साफ भन्दा नै राम्रो हुन्छ, त्यसै कारणले मैले अब यो युज गर्नेछु है। ल हेर्नु, आधी किलो रहेको छ यो। सक्दो तपाईँले यस्तो यस्तो गर्दाखेरि अब कतिजनालाई यसको साइड इफेक्ट पनि हुन्छ, त्यही भएर चाहिँ सक्दो मास्क लगाएर र पन्जा लगाएर युज गर्नु होला। ल हेर्नु, यो फङ्गिसाइडले अब मेरो ड्रागन फ्रुटलाई धेरैभन्दा धेरै रोगले बचाउनेछ र मेरो ड्रागन फ्रुट आउने सिजनमा तपाईँको वैशाख जेठतिर आउने सिजनमा एकदम राम्रो हुन्छ, प्लान्टहरू हेल्दी हुन्छ, हाँगाहरू एकदम हेल्दी हुन्छ र फ्रुटिङ एकदम राम्रो हुन्छ है। ल हेर्नुहोस्, यसरी चाहिँ स्प्रे बोतलले सबैमा स्प्रे गर्नु होला र आफ्नो प्लान्टहरू सुरक्षित गर्नु होला। ल हेर्नु है, यो तपाईँले स्प्रे गर्नु भएन भने सबै ठाउँमा फङ्गस लाग्छ भन्ने छैन, तर आफ्नो प्लान्ट आफ्नो जसरी केयर गर्नुहुन्छ त्यसरी राम्रो हुन्छ। ल हेर्नुहोस्, यसरी यसरी केयर गर्नु होला। ल हेर्नु, मेरोमा फेरि एकदम राम्रो राम्रो बाहिर बाहिरको भेराइटी छन्, त्यही भएर चाहिँ तपाईँले स्प्रे गर्नुभयो भने राम्रो हुन्छ। ल हेर्नुहोस्, यो सबै सुकिसकेपछि पुरै सेतै हुन्छ, यो निलो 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 टाइपको सेतो सेतो टाइपको हुन्छ। ल हेर्नुहोस्, यो मेरो सहयोगी भाइले यता यता गर्नु, सबै सबै मजाले एक ठाउँमा पनि नछुटाएर मजाले स्प्रे गर्नु होला। ल हेर्नुहोस्, यसरी पुरै ठाउँमा यो भयो भने अनि फङ्गस लाग्दैन र त प्लान्ट धेरै राम्रो हुन्छ है। ल हेर्न सक्नुहुन्छ, यो सबै मेरो भेराइटी, यो सी भेराइटी रहेको छ। मैले ग्राफ्टिङ गर्नलाई र अलिअलि सी भेराइटी पनि राम्रो हुन्छ भन्ने सोचले यो राखेको हो। यो चाहिँ 3 वर्षको भइसक्यो। अनि अर्को यहाँ भेराइटीहरू छन्, हेर्नु यहाँ सबै मेरो भेराइटी भेराइटी छ। यो ब्ल्याक ड्रागनहरू हो, यिनीहरू त पहिला पनि मैले यसको रिभ्यूहरू धेरै दिइसकेको छु र अहिलेको टाइममा मेरो प्लान्टहरू एकदम धेरै हेल्दी रहेको छ। ल हेर्नु, यसमा फङ्गस लाग्थ्यो, यो डेजर्ट किङ भन्ने भेराइटी फङ्गस लाग्दाखेरि कुनै कुनै ठाउँमा अब तपाईँको यो यस्तो टुप्पामा फङ्गस लाग्दा यहाँबाट काटेर हटाइदिए भयो, तर यो भनेको अब एकदम म्याच्योर प्लान्ट भइसकेको थियो, एकदम म्याच्योर हाँगा भइसक्यो, त्यही भएर सक्दो तपाईँको यसलाई अपरेसन गर्ने भयो, बुझ्नु न, अपरेसन गरेर ठिक गर्ने। ल हेर्नुहोस्, यो मैले यसलाई काटेर हटाएर अनि फङ्गिसाइड मजाले यसमा लगाइदिएँ। लगाइदिइसकेपछि ल हेर्नु यो ठिक भइसकेको छ। अब आउने वर्षमा यिनीहरू सबै बढ्ने क्रममै छ, आउने वर्षमा सबैमा फ्रुटिङ दिनेछ। ल हेर्नुहोस्, यिनीहरूमा पनि सबैमा एकदम अलिकति कडा नै फङ्गिसाइड लाग्थ्यो, त्यही भएर स्प्रे गर्ने भन्दा बरु पेन्ट गरिदिँदा फेरि राम्रो हुन्छ भनेर अहिले चाहिँ एकदम ठिक रहेको छ। ल हेर्नु है, सबैमा तपाईँको चाहिँ स्प्रे गर्नु होला, राम्ररी स्प्रे गर्नु होला र केयर मजाले एकदम राम्रो तरिकाले मलजल गर्नुभयो भने आउने वर्ष, यो वर्षमा दुईचोटि मैले मलजल गर्छु। यो मलको पनि भिडियोहरू हालिरहेको छु, तपाईँले हेर्नुभएकै छ। ल हेर्नुहोस्, यो सबै मलजल हो, मलहरू हो मेरो इन्डियाबाट ल्याएको मलहरू हो। यो मलले मेरो ड्रागन फ्रुटलाई, कौसीलाई धेरैभन्दा धेरै राम्रो गरेको छ। बढ्ने पनि एकदम राम्रो एग्रेसिभ ग्रोथ भयो र फ्रुटिङ पनि एकदम राम्रो। ल हेर्नु है, तपाईँले चाहिँ गर्नु भएन भने, फङ्गिसाइड छर्नु भएन भने यस्तो यस्तो डट आउँछ र यसलाई चाहिँ केयर गर्नु भएन भने यो कुहिँदै जान्छ। ल हेर्नु, योभन्दा पहिला वर्ष आएको बेलामा फङ्गिसाइड स्प्रे गर्दा ल हेर्नु सन्चो भएर यस्तो सेतो सेतो हुन जान्छ है, सन्चो भएर यस्तो यस्तो सन्चो हुँदै जान्छ। ल हेर्नु यस्तो सेतोहरू। ल हेर्नुहोस्, जाडो भए पनि ग्रोथ एकदम राम्रो छ। यो चाहिँ ग्रिन स्किन रेड फ्ल्यासको भेराइटी रहेको छ, यसको हाँगा एकदम धेरै मोटो हुन्छ। ल हेर्नुहोस्, तपाईँको जाडो महिना भए पनि तपाईँले राम्ररी केयर गर्नुभयो भने, राम्ररी मलजल गर्नुभयो भने तपाईँको ग्रोथ चाहिँ एकदम राम्रो हुन्छ। ल हेर्नुहोस्, यसमा पनि फङ्गस लागिरहेको थियो, यसमा पनि हामीले फङ्गिसाइड छरेर यसलाई पनि ठिक गरिसकेका छौँ। ल चाहिँ कुनै कुनै कस्तो हुन्छ भने तपाईँको चाहिँ अब मेरोमा त अब देश विदेश हरेक ठाउँबाट भेराइटीहरू आउँछ, हरेक ठाउँबाट भेराइटी आउँदाखेरि कुनै कुनै सुइटेबल हुँदैन, यो मौसममा अनुकूल हुन्न, तपाईँ पोखराको वेदरमा अनुकूल हुन्न, त्यही भएर कारण। ल हेर्नुहोस्, यो ताइवान स्विट रेड भन्ने यो तपाईँको अहिले भिडियोमा चाहिँ अघि कटिङ गरेको भिडियो तपाईँलाई म बिचमा हालिदिनेछु, हेर्नु होला। त्यो चाहिँ एकदम धेरै फङ्गस लाग्ने, त्यसमा त्यसलाई हामीले धेरै बचाउन कोसिस गऱ्यौँ तर चाहिँ त्यसमा फङ्गसले त्यो ठिक भएन, त्यही कारणले हामीले जराबाट नै यस्तो जराबाट नै उकालेर फालिदिएका छौँ। ल हेर्नुहोस्, यस्तो यस्तरी फङ्गस लाग्छ, यस्तरी फङ्गस यस्तो सुरुवातमै तपाईँले स्प्रे गरेर फाल्नुभयो भने राम्रो हुन्छ है। ल हेर्नुहोस् है, यस्तो फङ्गस लागेको हुन्छ डट डट, यो सुरुवातमा तपाईँले स्प्रे गरेर या जे पनि तपाईँले चाहिँ अब यसको जुन जुन यसको कामहरू छ त्यो गरेर तपाईँले चाहिँ त्यसलाई छोडाउन सक्नुहुन्छ र कम गर्न सक्नुहुन्छ। यो जराबाट त फङ्गिसाइड जराबाट त हट्ने, जराबाट ठिक हुने पनि हुँदै हुन्न, तर हामीले चाहिँ नियन्त्रण गर्न सकिन्छ र रोक्न सकिन्छ है। ल हेर्नु, सबै मेरो नयाँ नयाँ भेराइटीहरू हो। हेर्नुहोस्, यहाँ सबै एउटै डब्बामा नअट्ने कारणले कौसी सानो छ अब भन्नाले अब 181वटा भेराइटी भइसकेको छ, त्यो नअट्ने कारणले एउटै ड्रममा तिन तिनवटा पनि भेराइटी रोपेको छु। यिनीहरू बढ्ने ग्रोथमै छन्, कुनै कुनै माथि आइसकेको छ। ल हेर्नुहोस्, ल हेर्नु, यो काउलिन क्ले, यो नेचुरल काउलिन क्ले हुन्छ यसमा। यो हामीले फङ्गिसाइड दले जस्तै यसको पहिलादेखि नै यो भेराइटीहरूमा फङ्गिसाइड हुन्छ। ल हेर्नुहोस्, सेतो हेर्न सक्नुहुन्छ, यसमा चाहिँ त्यति धेरै फङ्गस लाग्दैन, पहिल्यैदेखि सेतो हुन्छ। ल हेर्नुहोस्, यसमा यो नेचुरल काउलिन क्ले हो, यसमा धेरै भेराइटी हुन्छ तपाईँको। अब कुनै कुनैमा तपाईँको के हुन्छ भने अरू अरू भेराइटीहरूमा पनि, जस्तो ट्रिसियामा पनि हुन्छ काउलिन क्ले, ट्रिसियामा हुन्छ, रेम्बो टूमा हुन्छ, तपाईँको पहिलादेखि नै काउलिन क्ले त्यसमा आउँछ, म्याचर हुनेको साथै काउलिन क्ले हुन्छ। यो मेरो जुनार, ल हेर्नुहोस्, यसमा पनि एकदम धेरै फ्रुटिङ आएको थियो र पाकेको पनि छ। ल म देखाउँछु तपाईँलाई। ल हेर्नुहोस्, एकदम पाकेको पनि छ। अनि यो बोक्रासहितै खाने है, एकदम धेरै गुलियो हुन्छ। ल हेर्नुहोस्, यहाँ पनि फङ्गस लाग्थ्यो। यो मेरो मिबाओ भन्ने भेराइटी, ल हेर्नु, यो मिबाओ भन्ने भेराइटी, यसमा नि फङ्गिसाइड मैले चाहिँ फङ्गिसाइड लगाएर यो पनि ठिक गरेको थिएँ र ठिक भइसकेको छ है। ल हेर्नु, यिनीहरू सबै मेरो भेराइटीहरू छन्। तिनवटा स्टेप बनाएको छु, एक स्टेप यता छ, एक स्टेप यता, एक स्टेप यता र अर्को स्टेप यता रहेको छ, तिन स्टेप रहेको छ र एकदम एग्रेसिभ ग्रोथ छ। ल हेर्नु, यसरी फङ्गस लाग्छ, यसरी फङ्गस लाग्यो भने तपाईँले फङ्गिसाइड स्प्रे गर्नु, टाइम टाइममा फङ्गिसाइड स्प्रे गर्नुभयो भने 3 महिनामा दुईचोटि स्प्रे गर्नुहोला र तपाईँले आफ्नो फङ्गस ड्रागन फ्रुटबाट हटाउनु होला है। ल हेर्नु, यो धेरै जस्तो मलाई सबभन्दा धेरै मनपर्ने पोलोरा भन्ने भेराइटीको लाइन रहेको छ। ल हेर्नु, जुनार, अब जुनारको नि सिजन जान लागिसकेको छ।
ल हेर्न सक्नुहुन्छ यो मेरो कौसीको भ्यू। अब चाहिँ तपाईँको सबभन्दा मुख्य कुरा के रहेको छ भने अब ड्रागन फ्रुट रोप्ने सिजन पनि जान लागिसकेको छ। त्यही भएर चाहिँ ड्रागन फ्रुटको बेर्ना चाहिएमा फागुन महिनामा, अब फागुन महिनामा सम्पर्क गर्नु होला। ल हेर्नु है, ल हेर्नु भर्खरै फङ्गिसाइड स्प्रे गरियो, यो पुरै सेतै हुन्छ, यो सुकिसकेपछि पुरै सेतै हुन्छ एकदम। ल हेर्नु यसरी तल चुहेको हुन्छ, पुरै सेतै हुन्छ। र तपाईँको अब बेर्ना चाहिँ फागुन चैतमा मात्र अर्डर गर्नु होला र फागुन चैतमा मात्रै यसो जरा पलाउँछ। र मैले अब फागुन चैतमा मेरो धेरै अर्डर रहेको छ, उसको चाहिँ ग्राफ्टिङ गर्छु र तपाईँलाई भिडियो हाल्छु, ल हेरेर साथ दिनु होला। र केही सोध्न परेमा मेरो भिडियोको अन्तिममा मेरो नम्बर रहेको छ, त्यसमा फोन गरेर सोध्नु होला। र चाहिँ मैले जानेको कुराहरू तपाईँलाई सिकाउनेछु, तपाईँलाई बताउनेछु ड्रागन फ्रुटको बारेमा। हस् त, नमस्ते।